अब 8ले गऱ्यो भने 256 हुन्छ, भेट्दैन, त्यही भएर 9ले गर्छौँ। 500 to the power 9 512 minus 3, यसले 510वटा होस्ट दिन्छ र यसले हाम्रो रिक्वायरमेन्टलाई भेट्छ। त्यही भएर हामीले चाहिँ 9वटा होस्ट चाहियो हामीलाई। एउटा अक्टेट कम्प्लिट भयो र हामीसँग 9वटा होस्ट भयो र बाँकी हामीले सबै अनबिट राख्छौँ है। अब यसको हामीले 9 बिट अन भनेको 254.0, मार्क्स कतिको लाग्यो त? 8 16 23को लाग्यो। नेक्स्ट प्रोसेसमा हामीले अब जम्पिङ भ्यालु निकाल्छौँ है। अब हामीले टेबल बनाउँछौँ। यहाँ आयो सबनेट, फर्स्ट आइपी, last IP, यहाँ आयो ब्रोडकास्ट है। अब हाम्रो आइपी कति छ त? 135 नेटवर्क यो 176.0.0। अब हामीले कुन चाहिँ अक्टेटमा काम गर्छौँ भने थर्ड अक्टेटमा काम गर्छौँ, त्यही भएर जम्पिङ भ्यालु 2 छ, 2ले जम्प गर्यो। अब एउटा अक्टेटमा अब यसले भेट्छ कि भेट्दैन हामी सुरुमा यो हेरौँ। यहाँ हामीले अब यहाँबाट कतिवटा भ्यालिड आइपी पायौँ त? यहाँदेखि 254वटा पायौँ, जिरोदेखि दुई, 0.1देखि 254सम्म र अब 1.1देखि 254वटा पायौँ। अब कतिवटा पायौँ? 508वटा आइपी चाहिँ हामीले यो सुरुको नेटवर्कबाट पायौँ, तर हाम्रो रिक्वायरमेन्ट 510 छ, त्यही भएर हामीले फेरि बढाउँदै लिएर जान्छौँ। र यो दुईवटा रेन्जले हाम्रो चाहिएको होस्टहरू कभर गर्यो। अब हामीले त्यसपछि 220को लागि क्यालकुलेट गर्छौँ।
ल, यहाँ के के डाउट्सहरू छ ल सोध त एकचोटि।
कसैलाई के डाउट भए सोधौँ है।
अलि परतिर गएर गरिदिनुहोस्। के के डाउट छ यहाँ सोध त।
के के बुझ्नुपर्ने छ सोध। यहाँ डाउट्स भएको कुराहरू सोध है हिजो नआउनेहरूले। र के कुरा बुझेनौ त्यो भन, कि बुझ्यौ बुझ्यौ भने यो यो कुरा बुझ्यौ भनेर भन्नु पर्यो नि।
नेटवर्क पनि निकाल्नु।
अनि तपाईँको पनि पालो आउँछ, यसरी नै पढाउनु पर्यो अगाडि आएर। ल, केही गल्ती छ यहाँ?
गल्ती त छैन सर, तर नेटवर्कहरू निकाल्दा अलिकति ठिक
कसो गर्दा राम्रो हुन्थ्यो?
फ्लो अलि राम्रोसित बुझाउँदा राम्रो हुन्थ्यो।
ल एकचोटि फेरि बुझाइदिउँ त सुरुदेखि नै के कसरी रिक्वायरमेन्टलाई बुझ्ने। हाम्रो भिएलएसएमको एउटा टोपोलोजी छ, 150 होस्ट छ डालासमा, वासिङटन डिसीमा 220 छ, न्युयोर्कमा 325 छ र यो डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरू कनेक्टेड भएको छ तिनवटा राउटरले है।
यो टोपोलोजी
अब यहाँ उसले चाहिँ रिक्वायरमेन्ट यसरी प्रेजेन्ट गरेर अब डिस्क्राइब गर्दैछ। लु त एकचोटि।
अब हामीले सबभन्दा सुरुमा जुन चाहिँ धेरै नम्बर अफ होस्ट छ त्यसलाई सुरुमा क्यालकुलेट गर्ने। अब 300 यहाँ सबभन्दा धेरै 325 छ। सो अब 325 होस्टको लागि कभर गर्नलाई अब कतिवटा चाहिन्छ त हामीले यो फर्मुला छ हामीसँग होस्ट क्यालकुलेसनको फर्मुला 2x - 2।
Good,
अब 2 to the power 8 राख्यो भने यहाँ भेट्छ त हाम्रो होस्ट नम्बर अफ होस्टले 256 हुन्छ। यो भेट्छ त हाम्रो रिक्वायरमेन्ट यसले फुलफिल गरेन, त्यही भएर हामीले नम्बर यो होस्टको पावर बढायौँ र 512 माइनस 2 गर्दा 510 आयो। अब यो रेन्जले हाम्रो होस्ट भेट्यो, 325लाई कभर गरी गरेन गर्यो। अब त्यसपछि हामीले यसको सबनेट हेऱ्यौँ 255 र 255 र यसमा हाम्रो कति बिट अन छ त 9वटा बिट अन छ, 9वटा बिट अफ छ है, बाँकी बिट अन भयो। यो अक्टेटमा 8वटा, यसले सुद्धा 9वटा र बाँकी 8वटा के भयो अन भयो र बाँकी अनै हुन्छ, फिक्स भयो यो क्लास बीको नेटवर्क। त्यसपछि अब यो हाम्रो सबनेट यो 23 भइगयो, total number of on bit यो सबनेट भइहाल्यो। अब हामीले जम्पिङ भ्यालु क्यालकुलेट गर्दाखेरि total number of IP minus 254, total number of on bit 7 भएको कारणले गर्दाखेरि 254 आयो र जम्पिङ भ्यालु 2ले हामीले जम्प गर्दै जानु पऱ्यो। कुन अक्टेटमा जाने त थर्ड अक्टेटमा हामीले 2ले जम्प गर्दै जानु पऱ्यो। र अब टेबल बनाउँदाखेरि अब यो नेटवर्क आइडी हाम्रो के छ त आइपी एड्रेस 135.126.0.0 छ र हामीले अब थर्ड अक्टेटमा 2ले जम्प गर्दै जानु पऱ्यो, त्यही भएर 135.126.2.0 छ, 2ले जम्प गरेको भएर। र यसको ब्रोडकास्ट आइडी अब यतापट्टिको अब यो 2.1 अब 2.0 केबाट आउँछ त, के सकिएपछि बल्ल 2.0 आउँछ त, 1.255 आएपछि यहाँ 1 थपिन्छ, 1 यहाँ थप्न मिल्यो त मिलेन, त्यही भएर हामीले अगाडि 1 थप्छौँ, 2.0 भयो। कसैलाई के कन्फ्युजन छ र यतिमा? छैन है। अब 2.0 भयो र अब यसको हामीले रेन्ज निकाल्यौँ। यहाँ हामीले कतिवटा आइपी पायौँ त, यहाँनिर हामीले पायौँ, यहाँनिर 0.1ले कति रेन्जलाई कभर गर्यो त 254लाई गर्यो। 0.1, 0.2, 0.3 हुँदै कतिसम्म पुग्छ त 254 आइपीवटा भ्यालिड हामीले आइपी पाउँछौँ एउटा रेन्जमा। 0.1को रेन्जमा हामीसँग कति छ त 2.0। हामीसँग यहाँ के पनि छ त, हामीले यो हेर्दाखेरि के थाहा पाउँछौँ त हामीले 1.0देखि पनि स्टार्ट भएर 1.254सम्म पुगेको छ र यसमा total range of valid IP कति भयो 254 भयो। 254 र 254 जोड्दा कति भयो त 508 भयो। त्यही पनि हाम्रो होस्टको रेन्जलाई भ्यायो त 508ले भ्याएन, 510 छ। त्यही भएर हामीले अर्को रेन्ज पनि लियौँ जम्पिङ भ्यालु 2 राखेर र क्यालकुलेट गर्दाखेरि यो रेन्ज आयो र हाम्रो host total number of host 325लाई cover गर्यो।
धेरै राम्रो।
554वाला फेरि एकचोटि बुझाइदिनु।
यो अब यो हामीले यो रेन्ज हेरौँ 135.126.0.1देखि के हुन्छ त, अब हामीले कमा दिँदै लेख्यौँ भने 135.126.0.2 है। अब 0.3 0.4 हुँदै कतिसम्म पुग्छ त 0.255 पुग्छ। अब यहाँनिर 255 पछि 256 लेख्नु मिल्यो त मिल्दैन, त्यही भएर हामीले 1 अगाडि यहाँ प्लस गर्दाखेरि 1.0 भयो है। त्यसपछि यो बढाउँदै लिएर जाँदा 1.1 1.2 गर्दा गर्दै कतिसम्म हाम्रो रेन्ज पुगेको छ त 1.254। त्यही भएर हाम्रो टोटल नम्बर अफ होस्ट दुईचोटि क्यालकुलेट गऱ्यौँ हामीले 0.1को लागि, एकचोटि 0.1को लागि र अर्कोचोटि 1.1देखि 1.254सम्म
ल, उसले सर्टकट ट्रिक्समा गरिदियो, एकदमै छोटो मिठो होइन।
भयो।
र यो रिक्वायरमेन्ट अलमोस्ट पुरा भइसक्यो। अब केही डाउट्सहरू छ भने सोध्नुहोस् है। ल, भाइको गुड नेम भनिदिनु त।
मेरो नाम सीमान्त नेउपाने।
ल, thank you so much. ल, सबैले क्ल्याप गर उसको लागि। Thank you so much. ल, सबैले प्र्याक्टिस गर्नुपर्छ है।